हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। परमादरणीय भक्तवृन्द, हामी बर्मिङहमको पशुपतिनाथ मन्दिरमा आउँदैछौँ। हरितालिका तीज महोत्सवको अवसरलाई पारेर यो पुण्य कार्यमा ऋषि पञ्चमी लगायत यो तीजको महोत्सवमा हामी आउँदैछौँ। यस पावन अवसरमा यहाँहरू सबै भक्तजनहरू आइदिन हुन अनुरोध गर्दछौँ र हजुरहरूको आगमनले अत्याधिक रमणीय, अत्याधिक शोभनीय हुनेछ। तसर्थ यहाँहरूलाई हृदयदेखि आमन्त्रण गर्न चाहन्छु। हस्त प्रणाम।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई LondonNepalNews.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। दर्शक महानुभावहरू, यति बेला हामीसँग हुनुहुन्छ सपना देवी माताजी हुनुहुन्छ र उहाँ गत वर्ष पनि लन्डन जानुभएको थियो तीज विशेष पारेर। यस वर्ष पनि तीज विशेष पारेर नै जान लाग्नु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई LondonNepalNews.com मा।
हजुर, धन्यवाद हजुरलाई पनि। लन्डन नेपाल न्युजबाट प्रसारण भइरहेको कार्यक्रममा आफू सरिक हुन पाउँदा धेरै आफूलाई खुसी लागेको छ, गौरवान्वित पनि भएकी छु। र विशेष गरेर हामी अब लन्डनमा आउँदैछौँ। हामी बर्मिङहमको शनिधाम, शिवधाम, पशुपति मन्दिरमा हामी आउँदैछौँ। जुन मन्दिरलाई स्थापना गर्नुभएको थियो गुरुजी चिन्तामणि गुरुजी, चिन्तामणि पाण्डे गुरुजीले स्थापना गर्नुभएको थियो। त्यो धाममा हामी केही समय अघि पनि त्यहाँ गएर सत्सङ्ग गरेका थियौँ। यही अवसरमा अहिले हामी आउँदैछौँ विशेष गरेर तीज महोत्सव मनाउनको निमित्त। यो वैदिक सनातन हिन्दू धर्मको महान चाडपर्व हो यो तीज भनेको। यसमा विशेष गरेर हाम्रा दिदीबहिनीहरूले, हामी नारीहरूले आफ्ना वर्षौँ दिनका दुःखलाई बिर्सिएर अनि सबै दिदीबहिनीहरू एकट्ठा भएर अत्यन्त आनन्द र हर्ष उल्लासका साथ अनि नृत्य गरेर आनन्द लिने महोत्सव हो। यस महोत्सवमा हामी आउँदैछौँ लन्डनमा, यानि बर्मिङहमको पशुपति मन्दिरमा आउँदैछौँ र विशेष गरेर त्यो धाममा हामी आउँदैछौँ।
यसै क्रममा माताजी, लन्डनमा विशेष कुन विषयमा प्रवचन हुनेछ तपाईँको?
हजुर, विशेष गरेर अब मेरो चाहिँ नि धार्मिकै प्रवचन हुन्छ, किनकि माता पार्वतीले पनि भोलेनाथ भगवानलाई प्राप्ति गर्नको निमित्त भगवान चाहिँ नि विष्णु भगवान नारायणले उहाँलाई सन्देश दिनुभयो, उपदेश दिनुभयो कि हे पार्वती, जसले तृतीया यो चाहिँ नि महोत्सवमा, जब तीजको महोत्सवमा जसले चाहिँ नि परमात्मालाई आराधना गर्दछन्, पूजा गर्दछन्, आफ्नो मनवाञ्छित फल प्राप्त हुन्छ भन्ने एउटा सन्देश दिएको हुनाले माता पार्वतीले नै त्यसरी कठोर तपस्या गरेर प्राप्त गर्नुभएको थियो। कठोर तपस्या गरेर प्राप्त गर्नुभएको हुनाले हामी पनि हाम्रा दिदीबहिनीहरूले आफ्ना मनवाञ्छित फल प्राप्त गरोस् भन्ने कामनाको साथमा हामी बर्मिङहममा आउँदैछौँ र हामी सारा वर्षौँ दिनका दुःखहरू बिर्सेर हामी खुसियाली मनाउँछौँ, रमाउँछौँ, झुम्छौँ, आनन्द लिन्छौँ। गत वर्ष पनि हामी प्लमस्टिकमा आएका थियौँ र यस वर्ष पनि हामी बर्मिङहममा आउँदैछौँ। तसर्थ सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको सक्रियता, यहाँहरू आएर यस कार्यक्रममा सरिक भएर हामी एक आपसमा परमात्माको गुणानुवाद गाएर अनि छमछम नृत्य गरेर आनन्द लिनेछौँ भन्दै म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु, प्रणाम गर्दछु। र हामी चाहिँ अब गत वर्ष चाहिँ हामी प्लमस्टिकमा आउँदाखेरि निवर्तमान अध्यक्ष सहदेवजीले हामीलाई आमन्त्रण गर्नुभएको थियो। तसर्थ हामीलाई गुरुजी नीलहरि गुरुजीले पनि हामीलाई आमन्त्रण गरेर सपोर्ट गरेर साथ दिनुभएको थियो र सम्पूर्ण गत वर्ष हामीलाई साथ दिनुहुने, सपोर्ट दिनुहुने उहाँलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यस वर्ष हामीलाई आमन्त्रण गर्नुभएको छ अध्यक्षज्यू खेम बस्यालज्यू एवं त्यसै गरी रामचन्द्र अधिकारीज्यू, उहाँलाई हृदयदेखि नै धन्यवाद र प्रणाम टक्राउन चाहन्छु। र सम्पूर्ण बर्मिङहमका टिम परिवारहरूलाई, मन्दिर परिवारहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु र साथसाथमा यस कार्यक्रममा हामीलाई अत्याधिक सपोर्ट दिएर, साथ दिएर यहाँहरूले हामीलाई आमन्त्रण गर्नुभएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ यहाँहरूलाई र लन्डन नेपाल न्युज परिवारका जो हुनुहुन्छ, सम्पूर्ण टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर शिव भण्डारीज्यूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्रणाम।